गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले मेयर साहब आइसक्नु भएको छ, गाडीबाट ओर्लिसक्नु भएको छ, हामी देख्न सक्छौँ। ए ल, श्रम संस्कृति पार्क। ल, हाम्रो मेयर साहबले तलबाट हेर्दै हुनुहुन्छ, सायद तलतिर रहेछ मेलो, यहाँ तल रहेछ। मेयर साहब मेलोतिर जाँदै हुनुहुन्छ यहाँ तल। ल, हामी देख्न सक्छौँ यहाँनिर हाम्रो दिदीबहिनीहरू पनि आइपुग्नु भएको छ भने मेयर साहब मेलोतिर लाग्नु भएको छ। दर्शक महानुभावहरू, आज यहाँनिर श्रमदान भव्य हुनेछ। यहाँ विशेष गरेर फुल रोप्ने कामहरू हुनेछ। ल हेर्नुहोस्, एकदमै गजब छ, रमाइलो छ। यो श्रम संस्कृति पार्क साह्रै राम्रो, सुन्दर, ब्युटिफुल छ। आजको श्रमदान स्थल श्रम संस्कृति पार्कभित्र रहेको छ। अत्यन्तै खुसीको कुरा हो। यहाँनिर विभिन्न बोट बिरुवाहरू हामी देख्न सक्छौँ। यहाँ अम्बक चाहिँ फलिरहेको छ। यहाँनिर टाँकी मजाले चाहिँ नै यहाँनिर पलाइरहेको छ, हामी देख्न सक्छौँ। यो टाँकीको तरकारी असाध्यै मिठो हुन्छ। यो दालसँग खाँदाखेरि पनि साह्रै मिठो हुन्छ यो टाँकी। ल हेर्नुहोस्, यहाँनिर तपाईँको अमिलो यहाँनिर हामी देख्न सक्छौँ। ज्यामिर यहाँनिर आँप पनि देख्न सक्छौँ। यहाँनिर यसरी भने श्रमदाताहरू आउने क्रम जारी छ। अहिले बिहानै 6 बजे भएकोले गर्दा एभोकाडो पनि यहाँ तल छ, हामी देख्न सक्छौँ। यसरी चाहिँ आजको मेलो सुरु हुँदैछ। ल हेर्नुहोस्, आजको दिन अत्यन्तै राम्रो छ। मौसम अलिअलि पानी सिमसिम सिमसिम पानी परिरहेको अवस्था र आज चाहिँ बिरुवा रोप्नलाई साह्रै राम्रो हुन्छ, फुल रोप्नलाई साह्रै सजिलो हुन्छ, किनभने नरम माटो हुन्छ होइन। त्यसले गर्दा पनि आज एकदमै गजब हुनेछ। आज यहाँनिर एकदमै ऐतिहासिक ठाउँ हो यो श्रम संस्कृति पार्क र सोही ठाउँमा चाहिँ आज यहाँनिर सयपत्रीको फुलहरू रोप्ने कामहरू हुन्छ, यहाँनिर बिरुवाहरू रोप्ने कामहरू हुन्छ यहाँनिर। ल गजब छ, आज हामी यहाँ देख्न सक्छौँ। र यहाँनिर हाम्रो बुवा पनि श्रमदानमा आउनुभएको छ। उहाँ नियमित श्रमदाता पनि हो।
त्यसैमा परिणाम प्रमाणित भएको त हो।
त्यसले गर्दा उहाँ के बोलिरहनु भएको छ, के भनिरहनु भएको छ सुनौँ।
यसमा एकदम अब गर्दा मान्छेले गर्दाखेरि मान्छेले चाहिँ अब सुरुवात गरेपछि त अन्त्य त हुँदो रहेछ क्या, हुँदो रहेछ।
उहाँको हातमा चाहिँ अहिले सयपत्रीको फुल छ।
किनभने यसको प्रगति हुँदो रहेछ यसलाई, किनभने हामीले गर्नु पर्दो रहेछ, हामीले चाहिँ बुझ्नु पर्दो रहेछ, बुझेर मात्रै हुँदो रहेछ, गर्नु पर्दो रहेछ, सुनेर मात्रै हुँदो रहेछ, बुझ्नु पर्दो रहेछ होइन। र सुनेको भरले मात्रै हुँदैन, एकपट्टि सुनेर अर्कोपट्टि उडाइदिएर त काम त हुँदैन। सुन्नु पर्यो, त्यसलाई बुझ्नु पर्यो, बुझेपछि गर्नु पर्यो, गर्दा हुने कुराहरू छ। अब हाम्रा एक संरचनाहरू जे होस् धेरैले फलो गरेको छ, धेरैले मान्ने मानमनितो गरेको छ। तर हामी अब एउटा दुईवटा विरोधीहरूले यहाँ भ्रम छरेका भरले हाम्रो योगदान पछि पर्नेवाला छैन, हामी छोड्नेवाला पनि छैनौँ। हाम्रो चाहिँ नेतृत्व टुङ्गिन्छ भन्ने हामीलाई एकदम खुसियाली छ, हामीलाई टुङ्गिन्छ भन्ने हामीलाई विश्वास छ, टुङ्गिएरै छाड्छौँ भनेर चाहिँ हामी लागि परिरहेका छौँ। त्यसरी भए पनि म एउटा उमेर ढल्किएको मान्छे भए पनि यो किनभने यो अवस्थामा यो भनेर चाहिँ अब उहाँ चाहिँ मलाई चाहिँ अब विदेश विदेशबाट चाहिँ त्यो बाहुन त्यहाँ छिरेको छ, त्यसले त्यस रूपले छिरेको भन्ने खालका पनि यस्ता प्रश्नहरू उहाँ बाहिर विदेशबाट पनि अब छरिएका छन् अरे भन्ने सुनिन्छ कहिले कहिलेकाहीँ। अब होला त्यो होला, उहाँले त अब हाम्रा अघि भन्थ्यो अरे आमा आमा तिमीलाई त बोक्सी बोक्सी भन्छन् भनेर भन्थे अरे क्या छोरीले, नानी हुँदैन त जस्तो देख्छन् त्यस्तै भन्छन् भनेर भन्थे अरे।
आइपुग्नु भयो हजुर।
अब देखेको कुरो भन्न त पाइयो, तर आफूसँग कस्तो खालको नैतिकता छ, कस्तो खालको चाहिँ क्षमता छ, कस्तो खालको बुझाइ छ भन्ने खालको आफूमा भर पर्ने कुरा हो।
ल धेरै धेरै धन्यवाद। अहिले चाहिँ हाम्रो बुवाले अत्यन्तै समसामयिक कुरामा राख्नुभएको छ भने मेयर साहब तल चाहिँ मेलोमा गएर उहाँले चाहिँ बोट बिरुवाहरू फलफुलहरू चाहिँ हेरिरहनु भएको छ, हामी देख्न सक्छौँ यहाँनिर।
म त अब मान्छे पनि लामो।
र यहाँ अरू श्रमदाताहरू पनि आउँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल आज यहाँनिर यसरी छ। सर हजुर नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार है। अनि बिहानै आज श्रम संस्कृति पार्कमा आउनुभएको छ। आज के छ जानकारी गराउनुहोस् न हाम्रो दर्शकहरूलाई।
आज चाहिँ हजुर यो फुल पहिलाको गोट्ने, त्यसपछि अनि फुल रोप्ने।
फुल रोप्ने कार्यक्रम।
फुल रोप्ने कार्यक्रम यो दसैँ तिहारको लागि यो फुल एकदमै जरुरी।
ए भनेपछि आज विशेष गरेर यो सयपत्री फुल रोप्नुहुनेछ।
हजुर, यो पहिलाको छ त्यसलाई गोट्ने अनि त्यहाँबाट फेरि रोप्ने थप्ने।
रोप्ने काम चाहिँ हुन्छ आज, विशाल हुन्छ आज है।
हजुर, त्यो आज विशाल हुन्छ यो बिहानको परेडमा अन्टिल 11 ओ क्लकसम्म।
अन्टिल 11 सम्म चाहिँ यहाँ धमा खतरासँगले हुन्छ आज।
खतरासँग यहाँ पसिना हर हजुर छैन, एकदम हरामी जान्छ यहाँनिर।
रमाइलो होइन, मैदान पनि छ, खासै भिरालो पनि छैन होइन। आज गजब हुनेवालामा।
हजुर एकदमै हजुर हुन्छ, thank you.
ए ल धन्यवाद। नमस्कार सर। हजुर, आज बिहानै चाहिँ तपाईँ त पुरा हतियार लिएर आउनुभयो होइन, औजार लिएर आउनुभयो।
हजुर नमस्कार हजुर। हजुर औजारै सहित हजुर। हजुर हजुर
आज के छ यहाँ श्रम संस्कृति पार्कमा
हजुर।
आज?
अब दसैँ तिहार पनि नजिकै छ, तिहारको लागि पनि होइन सर।
हजुर भन्नुहोस्, नजिकै छ।
अनि यहाँ श्रम संस्कृति पार्कको एउटा के हो भनेदेखि सोको लागि पनि हामीले चाहिँ आज फुल रोप्ने
हो,
हाम्रो साथीहरू
कार्यक्रम।
ए सयपत्री फुल
पनि पारिरहेछ त,
हजुर हजुर
रोप्ने कार्यक्रम छ आज। ए अनि आज चाहिँ पानी पनि अलिअलि परिरहेको छ होइन।
पारी छ हाम्रो पुर्खाहरू हो, हामी त्यहाँबाट त हामी
यस्तो बेलामा फुल रोप्न पनि मलिलो हुन्छ होइन, एकदम नरम हुन्छ।
हजुर एकदम राम्रो राम्रो हुन्छ। हजुर हजुर।
उहाँले मजाले खाँदैछ हाम्रो पुर्खाहरू।
हजुर, हजुरको शुभ नाम?
पहिलाका पहिला इतिहास
मेरो किरण थुलुङ हजुर।
किरण फुल।
हेर्दा पहिला हामी हाम्रो नि त्योबाटै हेऱ्यो नि त, मुन्कीबाटै हेऱ्यो
ल हस्, धन्यवाद। हेलो भतिज, के छ खबर? धेरै पछि पो देखियो त, के छ,
होइन,
अनि त्यहाँबाट
के छ हालखबर?
एकदम ठिक छ, राम्रै
अब डेभलप हुँदै
ठिक छ?
छ।
अनि
हजुर, होइन, आज चाहिँ यहाँ यसो फुल रोपौँ भनेर होइन, निन्द्रा त लागिरहेछ।
किन अनि सबेरै आइयो त, के निन्द्रा लाग्दैन? निन्द्रा लाग्दैन? यति सबेर आउनुपर्छ, सबैभन्दा पहिला पो आउनुभएको।
4-5 होइन, भर्खर तपाईँ भन्नुभन्दा थोरै अगाडि मात्रै थियो, सायद तपाईँहरूले देख्नुभएको होला होइन।
फुल रोप्न त्यति साह्रो हुटुटी?
फुल रोप्न एकदम हुटुटी, यति त हुटुटी चाहियो नि। ल हजुर।
ल ल दर्शक महानुभावहरू, अहिले अत्यन्तै यहाँनिर विशाल चाहिँ यहाँ श्रमदान हुनेछ र यहाँनिर विशेष गरेर चाहिँ सयपत्रीको फुल रोप्ने काम हुनेछ। ओहो, उता त बाँदरहरू त पुरा श्रमदान गर्दै रहेछ त। ल ओहो, रुखैभरि चाहिँ श्रमदान रहेछ त्यहाँ बाँदरहरूको।
रुखमा भरि गाउँबाट बजारबाट छिरे।
बजारबाट छिरेछ। ल ओहो, गजब रहेछ उतातिर। ल यसरी चाहिँ अब एकछिन पछाडि निकै नै श्रमदाताहरू आउनुहुनेछ। त्यस पछाडि चाहिँ यहाँ धमाधम युद्ध स्तरमा चाहिँ आज काम हुनेछ। शङ्कर सर नमस्कार, के छ, आराम कुशल हुनुहुन्छ?
यस, नमस्ते, गुड मर्निङ सर। हजुर हजुर।
आज बिहानै श्रम संस्कृति पार्कमा किन र कसरी आउनुभयो होइन, यो हाम्रो दर्शकहरूलाई चाहिँ बुझाइदिनुहोस्, जानकारी गराइदिनुहोस्।
आज चाहिँ अब हाम्रो चाड, नेपालीको महान चाड चाहिँ तिहार होइन, विशेष गरी नजिकै राखेको छ।
हजुर
अब हाम्रो चेली र माइतीको सम्बन्ध त्यसमा छँदैछ।
छँदैछ।
अब चेलीले माइतीलाई टिका लाएर चाहिँ फुलले स्वागत सम्मान गर्ने उयो छ। त्यसो भएर अब फुल चाहिँ हामीले अब जहिले इन्डियाबाट किनेर ल्याउनु पर्छ।
हो
अब पोहोर साल पनि इन्डियाबाट किनिएन, यसपालि पनि इन्डियाबाट किन्नु नपरोस् भन्ने खातिर चाहिँ तपाईँको हामी बृहत रूपमा चाहिँ
के हो आज?
सयपत्री फुल चाहिँ रोप्दैछौँ।
ए हजुर हजुर, हो
अस्ति पनि त्यसरी रोपियो माथि आँपगाछीतिर, अस्ति यहाँ माथि सङ्कल्पतिर।
हो हो
आज चाहिँ अब यो एरियादेखि रोप्दै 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 माथि यो पाखैभरि रोप्ने होइन, किनभने
हजुर,
सर्वेक्षण सपोर्ट पनि आउँदैछ।
आत्मनिर्भर बन्नु पऱ्यो नि त। किनभने आफ्नो देशमा आफैले उत्पादन गरिसकिसकेपछि त किन्नु परेन, पैसा बच्यो, बाहिर विदेश पैसा विदेशी होइन, हाम्रो देशको पैसा चाहिँ हाम्रै देशमा चाहिँ सदुपयोग भयो, हामीले बेच्नु पनि सकियो।
भन्नु पर्यो। हजुर, हो बच्यो, हो सकियो।
तर बेच्ने काम चाहिँ यहाँ छैन है, हुँदैन होला है।
ठिक छ ठिक छ। त्यही पनि त अब किन्न त परेन, कतिको त अब पैसा पनि जोगियो होइन, समय जोगियो।
परेन हो। धेरै नि धेरै चेलीबेटी अब जो जो श्रमदाताहरूले रोप्नु भएको छ नि उहाँहरूले लानु पाउनुभयो क्या, अरू फाल्टो मान्छेले त लान्छन् भने अब जसले रोपेछ त उहाँहरूले त लानु त अधिकारै पनि त्यसो
हो हो हजुर, अधिकारै हो होइन। अनि धपक्कसँगले बल्ने छ यहाँ त श्रम संस्कृति पार्कमा त होइन, सयपत्रीको फुल।
है। यहाँ त के भइसक्यो के भइसक्यो के भइसक्यो क्या। यहाँ भनेको त तपाईँको त पहिला त नि यो ठाउँमा त तपाईँको सबै ट्याटे केटाहरू भित्ती केटाहरू आएर चाहिँ यहाँ त यी गाजागोटी खाने अखडा थियो क्या पहिला।
हो पहिला यहाँ
अहिले अब यो ठाउँमा के बनिसक्यो भन्ने त अब देखेकै कुरा हो।
हेरेर पनि होइन, यहाँको संरचनाहरू, यहाँको सम्पूर्ण बोट बिरुवा फुलहरू सबै देखेर पनि थाहा भइहाल्छ नि होइन, भनेर चाहिँ नि प्रस्ताउनै पर्दैन, ठ्याक्कै हेर्ने बित्तिकै थाहा हुन्छ।
हजुर हजुर, पर्दैन। अबको 5 वर्ष 10 वर्षपछि कति खाने फलफुल
हजुर
फलफुल कति खाने हेर्नु न, आँपहरू कति छ यति अब।
हो, अहिले पनि अम्बक त्यहाँनिर यत्रो ठुल्ठुलो सर खाने बेला हुन हुन लागेको छ त्यहाँनिर होइन?
हजुर, अब यो फडेर हेर्नुहोस्, फडेर कटहरहरू सबै हुर्किराखेको छ, खोला कति अब होइन, यहाँ मेरै भन्ने हुँदैन, जो आएर पनि पाकेको चिज खानु पाइयो।
साह्रै खुसीको कुरा हो नि यो। हो, सबै हुर्किरहेछ। हजुर, हो,
घर चाहिँ लानु,
केराहरू त तपाईँको अस्तिदेखि खाइरहेको अवस्था होइन, पाकेर पनि मजाले सँगले पाइएन, जति खानु पाए।
घर चाहिँ झोलामा बोकेर लानु पाइएन, यहाँ आएर जति खानु पाइयो। हजुर,
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरले जानकारी गराउनु भयो होइन, अत्यन्तै सान्दर्भिक आफ्नो विचारहरू राख्नुभयो।
हस् सर,
पक्कै पनि दर्शकहरूले तपाईँलाई चाहिँ केही न केही प्रतिक्रियाहरू पनि गर्नेछ, किनभने तपाईँको लामो समयबाट योगदान पनि छ धरानको विकासी कामको लागि होइन।
हजुर, हस् सर।
ल, धेरै धेरै धन्यवाद। ल, अब अगाडि बढौँ, तल के कस्तो भइरहेको छ होइन, त्यहाँको पनि जानकारी गराउनुपर्छ। ल दर्शक महानुभावहरू, तपाईँहरूलाई चाहिँ म अब यहाँ तल फिल्डमा गएपछि फिल्डमा के कस्तो भइरहेको छ, श्रमदाताहरूको के के कामहरू चाहिँ गरिरहनु भएको छ, म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल ल है, यस्तो छ। ल, यहाँ श्रमदाताहरू निकै छ। जिरे खोर्सानी पो रहेछ त यहाँ त। ल, ओहो, ल हेर्नुहोस् त, यहाँ खोर्सानी यहाँनिर रहेछ, गजब छ यहाँ माया सिस्टर।
खोर्सानी समेत रहेछ।
ल, यहाँ खोर्सानी त मजाले फलेको पो रहेछ त। ल, साह्रै मजाले फलेको रहेछ सर होइन?
यो र जिरे
ल, जिरे रहेछ, जिरे खोर्सानी, यो चाहिँ जिरे खोर्सानी।
जिरे ठुलो जिरे हो, सानो जिरे होइन, ठुलो जिरे।
ल हेर्नुहोस्, जिरे खोर्सानी हामी यहाँ देख्न सक्छौँ। यहाँ लिचीको बोट पनि यहाँ छ, हेर्नुहोस् त, असाध्यै राम्रो। यहाँ सयपत्री फुल, अब दिपावली आउँदैछ, तिहार आउँदैछ, त्यो भएर पनि यहाँनिर सयपत्रीको फुल। ल हेर्नुहोस्, ओहो साह्रै राम्रो छ। कति मजाले चाहिँ नि तपाईँको खोलामा चाहिँ नि पानी बगिरहेको छ। यसको वरिपरि चाहिँ अम्बकहरू रोपेर यहाँनिर मजाले फलेको छ भने केराहरू हेर्नुहोस् कति राम्रोसँगले छ। यहाँनिर विभिन्न चाहिँ नि फलफुलहरू हामी यहाँ देख्न सक्छौँ, बोट बिरुवाहरू देख्न सक्छौँ, एभोकाडोहरू यहाँनिर छ। ल हेर्नुहोस्, यहाँनिर साह्रै राम्रो रमाइलो तरिकाले यहाँनिर हामी देख्न सक्छौँ। तपाईँको यहाँनिर सयपत्रीको फुलहरू जताततै छ भने यहाँनिर हामी देख्न सक्छौँ अम्बक फलेको, सानो बोट भए पनि अम्बक यहाँनिर ठुलो छ। ल हेर्नुहोस्, यत्रो ठुलो ठुलो चाहिँ यहाँनिर अम्बक हामी देख्न सक्छौँ फलेको छ। ल यहाँ हेर्नुहोस् त, सानो भए पनि अम्बक चाहिँ यहाँनिर हेर्नुहोस् गजबको रहेछ। दर्शक महानुभावहरू हेर्नुहोस् त, कति मजाले श्रम संस्कृति पार्कभित्र चाहिँ यसरी तपाईँको अम्बक फलेको। यहाँ लिचीको बोट छ, यहाँनिर हामी देख्न सक्छौँ। यहाँ माथि जमुनाको बोट, यहाँनिर धेरै विभिन्न खालको चाहिँ बोट बिरुवाहरू, सयपत्री यहाँनिर हेर्नुहोस् बढिसकेको छ, हलक्कै बढेको छ। यहाँ फुल हामी देख्न सक्छौँ, कति राम्रोसँगले चाहिँ यहाँनिर फुल रोपिएको छ तपाईँको। ल हेर्नुहोस्, कटहरको बोट त्यहाँनिर छ, यहाँनिर हामी देख्न सक्छौँ। हरेक बोट बिरुवाहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। साह्रै राम्रो कुरो, साह्रै राम्रो कुरा हो यो। ल हेर्नुहोस् है, फुल आम्मामामामा कति मजाले यहाँ फुलेको छ यहाँनिर हेर्नुहोस्। ल सयपत्रीको फुल पनि अब ढपक्क हुनेछ। अब एक दुई महिनापछि यहाँनिर एकदम मजाले चाहिँ फुल्नेछ। ल केराहरू छ, सयपत्रीको फुल छ यहाँनिर। ल गजब छ। गीत त मिठो छ नि त हौ हजुरको त, सर्लक्कै साह्रै मिठो गीत गाउनु हुँदो रहेछ यहाँ हाम्रो सिस्टरले। ल काम गर्न सुरु भइसक्यो यहाँनिर, धमाधम धमाधम। पानीले अलिअलि डिस्टर्ब गर्ला कि जस्तो छ, तर पानी नभनिकन काम सुरु भयो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण नाली बेली गतिविधिहरू सबै काम के कस्तो भइरहेको छ, को को श्रमदाताहरू आए भन्ने कुराहरू सबै म देखाउने छु। ल यस्तो छ। ल है, अहिले मेलोमा लागिसकेको अवस्था, गजब छ गजब छ। ल हाम्रो मेयर साहबले रोप्न थाल्नुभएछ। यहाँ हाम्रो सिस्टरले फेरि यहाँ सुरु गर्नुभयो। ल है, काम सुरु भएछ है। ल सर्लक्कै ल मेयर साहबले उद्घाटन गर्नुभयो, फुल रोप्न थाल्नुभएछ। म तपाईँहरूलाई देखाउँछु है त। ल मेलोमा लागिसकेको अवस्था। ल हेर्नुहोस् त, मेयर साहबले सुरु गर्नुभयो यहाँनिर फुल रोप्नलाई।
अरू नि चाहिन्छ रम्बा, म लिएर आउँछु।
ल ल सुरु भयो, सुरु भयो। ल सुरु, यहाँनिर मेयर साहबले सुरु गर्नुभएको छ।
बगर मात्रै छ, अलिक गहिरो गर्नु, धेरै बाक्लो हुन्छ होला, धेरै बाक्लो भयो यो। एक एक फिट पर पर क्या, एक एक फिट पर पर।
ल सुरु भएको अवस्था हेर्नुहोस्। यसरी चाहिँ हाम्रो माया सिस्टरले खनेको खनेकै छ यहाँनिर।
अलिक गहिरो खनेर चाहिँ रोप्नु पर्ने रहेछ यहाँ, किनकि मासु छैन क्या यसको, हड्डी मात्रै रहेछ माथिबाट।
ल अलि हड्डी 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 मात्रै परेछ,
त्यही भएर मासु निकाल्नु पर्यो हो हामीले।
बोसोमा पनि अलि राम्रो हुन्थ्यो, बोसो पनि छैन।
मासु चाहियो, मासु हड्डी मात्रै भयो।
मासु बोसो। ल हेर्नुहोस्, आजको बिहान बिहानै सुरुवात भयो, महान कार्य भइरहेको छ यहाँनिर। सयपत्रीको फुल रोप्ने काम भइरहेको छ। ल हेर्नुहोस् है, गजबले काम सुरुवात भइसकेको छ दर्शक महानुभावहरू। ल यहाँ पनि धमाधम।
हजुर, यसलाई नि भोलि पर्सि अब गाईको भए पनि के को भए पनि होइन, यसो सरर मल अनि पोटास मल भए पनि क्या अलिकति सरेपछि सरर मुनिबाट लगाइदियो भने मजाले फुल्छ।
हजुर ल सुरु। ल श्रमदाताहरूको आउने क्रम जारी छ यहाँनिर।
टिका।
आज भव्य हुनेछ, एकदमै खतरा हुनेछ आज यहाँनिर फुल रोप्ने काम। ल हेर्नुहोस् है, हामी देख्न सक्छौँ फुलै फुलको मौसम तिमीलाई भने जस्तै फुलै फुल मात्रै हामी यहाँ देख्न सक्छौँ। श्रम संस्कृति पार्कभित्र हेर्नुहोस्, धुपीको बोटदेखि लिएर अन्य विभिन्न किसिमको राम्रो राम्रो फुलहरू हामी देख्न सक्छौँ यहाँ, बोट बिरुवाहरू देख्न सक्छौँ यहाँनिर। हो भने यहाँनिर हाम्रो यसरी चाहिँ रोप्दै हुनुहुन्छ यहाँनिर, हेर्नुहोस् गजब छ। ल सरर ल ल हेर्नुहोस्, काम धमाधम भइसकेको छ। यहाँ हाम्रो साह्रै राम्रो ठाउँ छ यहाँनिर, हेर्दाखेरि सुन्दर छ, ब्युटिफुल छ। This place is a very very beautiful. While you visit in this Shram Sanskriti Park, definitely you will be happy because here is a lots of scene and scenery things, and then yeah, you feel better, happy. So if you are free, then definitely you have to come to visit in Shram Sanskriti Park. And now really really nice this place. Foreigners peoples also should come to visit in Shram Sanskriti Park because this is the one of the best place which is while you visit, definitely you will get satisfied and then you will be the very happy. So I would like to invite you all Nepalese people and the foreigners also.
Okay, thank you so much. ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम काम भइरहेको छ। So many shramdatas are presenting to work over here. So now you can see everywhere they are presenting and they are doing their work very nice. They are planting. ल हेर्नुहोस्, गजब छ, नाइस छ, दामी छ।